ल हेर्नुहोस्, यो हर्कबहादुरले खतम बनायो के संसद हल। बालेन शाह चाहिँ संसद हलमा आएन भनेर यति विरोध, यति विरोध हैन, मान्छेहरूलाई भड्काउने चम्काउने हरेक गरिरहेछ। किन आएन, किन आएन हैन, हाम्रो प्रश्नको उत्तर किन नदिने भनेर चाहिँ बरु मलाई म आफूलाई निक्ली भन्नु, म आफै निस्किन तयार छु भनेर हो हल्ला गरिरहेछ। यो भिडियो हेर्नुहोस्।
कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो।
ल हेर्नुहोस्, अब बालेन शाह संसद हलमा प्रवेश भइसक्नुभयो। हेर्नुहोस्, यो भिडियो हेर्नुहोस् र हर्कबहादुरले अब के के प्रश्न गर्ने हो, के के भन्ने हो, यो भिडियो हेर्नुहोस् तपाईँहरूले। जब प्रधानमन्त्री बालेन शाह भित्र गइसकेपछि हैन, अब हर्के त पागल पो के भयो क्या हो, बौलाएछ क्या हो, सिधै हर्के त बाहिर गएर पो पत्रकारसँग कुराकानी गरिरहेछ त। ओहो, यस्तो पनि हुन्छ। त्यति बेला चाहिँ प्रधानमन्त्री किन आएन किन आएन भनेर दुनियाँ लेक्चर दिने हैन, भाषण दिने, प्रधानमन्त्री भित्र आइसकेपछि मान्छे त बाहिर एकैचोटि के अरे पत्रकारसँग पो कुराकानी गर्न के अरे गएको छ त। यो भिडियो हेर्नुहोस् त।
मेरो दलको मान्छे छ नि त्यहाँ।
नेता हो।
नेता हो, म त्यही त नेता हो र त भन्दैछु त।
नेता
टिप्पणी हुन्छ, टिप्पणी हुन्छ, भएको छैन।
दलभन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त।
साथीहरू सुन्नुभयो नि हर्केको कुरा। बालेन शाह नआउँदा अर्कै अर्कै कुरो होइन, होला गर्ने गर्ने प्रधानमन्त्री किन आएन भन्ने। अहिले बालेन शाह आइसकेपछि त ऊ आफै पो बाहिर निस्केर पत्रकार सम्मेलन। ओहो, फेरि यस्ता यस्ता कुरा गर्ने होइन, मेरो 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 मान्छे छैन भित्र, मेरो मान्छेले सुनिहाल्छ नि, गरिहाल्छ नि। हेर्नुहोस् त, यस्तो भडुवा मान्छेलाई के भन्नुहुन्छ? त्यतिखेर भन्थ्यो आफ्नो बिहेमा अरूलाई बेहुला बनाएर हुन्छ भनेर भन्थ्यो। यो क्लिप सुन्नुहोस्।
आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर।
सुन्नु पनि